नेपाल प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र अथाह सम्भावनाले भरिएको देश। विकासको वास्तविक आधार भनेको मानव संसाधन हो र त्यो मानव संसाधनको मूल आधार हो गुणस्तरीय शिक्षा, विशेष गरी स्वास्थ्य शिक्षा, जसले केवल ज्ञान प्रदान मात्र गर्दैन, जीवन बचाउने क्षमता पनि दिन्छ। समयको मागसँगै स्वास्थ्य शिक्षाको स्वरूप पनि परिवर्तन हुँदै गएको छ। परम्परागत सैद्धान्तिक पद्धतिबाट अघि बढ्दै आज यो व्यावहारिक, प्रविधि मैत्री र सेवामुखी प्रणालीका रूपमा विकसित भइसकेको छ, जहाँ ज्ञान, सिप र जिम्मेवारी एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। यही परिवर्तनशील यात्राको एक जीवन्त उदाहरणका रूपमा काठमाडौँको कोटेश्वरमा अवस्थित नेसनल हेल्थ फाउन्डेसन उभिएको छ। 2073 सालदेखि निरन्तर रूपमा प्राविधिक तथा स्वास्थ्य शिक्षामा योगदान पुर्याउँदै आएको यो संस्था आज एक विश्वासिलो, गुणस्तरीय र व्यावहारिक शिक्षाको केन्द्रका रूपमा स्थापित भइसकेको छ।
हामीले सिटिभिटी प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद, चिकित्सा शिक्षा आयोग, नेपाल स्वास्थ्य व्यवसाय परिषदबाट सञ्चालित र मान्यता प्राप्त हाम्रो नेसनल हेल्थ फाउन्डेसन भन्ने कलेज छ। त्यो कलेज हाम्रो कोटेश्वर 32 काठमाडौँमा छ, जसको म अहिले संस्थापना कालदेखि नै म चाहिँ एज ए फाउन्डर, प्रिन्सिपल र एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गरिरहेको छु। र यो मेरो आफ्नै लगानीमा र आफ्नै मातहतमा कलेज भएको हुनाले, म पनि चिकित्सा शिक्षासँग सम्बन्धित विद्यार्थी भएको हुनाले र म पनि चिकित्सा शिक्षामा नै एउटा दक्ष पिएचडी हासिल गरेको हुनाले मैले भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले प्रदान गरिने प्राविधिक शिक्षाका कार्यक्रमहरू 3 वर्ष कार्यक्रम जसमा पर्छ हेल्थ एसिस्टेन्ट, फार्मेसी र ल्याब टेक्निसियन र रेडियोग्राफी। त्यो कार्यक्रम को सुरुवात चाहिँ हामीले 2073 सालदेखि गरिरहेछौँ र आजको दिनमा आइसकेपछि आज हामी 2083 साल जेठको 4 गते आइपुग्दाखेरि हामी दशौँ वार्षिक उत्सव एक दशक बिताएर हामी 11 वर्षमा प्रवेश गरेका छौँ। त्यसको लागि हामी हार्दिक एकदमै हर्षित छौँ र एकदमै हामी चाहिँ उल्लासपूर्ण छ हाम्रो वातावरण, किनभने हामी चाहिँ अहिले आइसकेपछि हामीसँग लगभग 400 जनाको हाराहारीमा विद्यार्थीहरू छन् र हामीले 400 जना विद्यार्थीहरूलाई हामीले प्राविधिक शिक्षासँग सम्बन्धित र सोसँग सम्बन्धित संकायका सिप र स्रोत र साधनबाट चाहिँ हामी एउटा दक्ष प्राविधिक स्वास्थ्यका भनौँ न तपाईँको स्वास्थ्यकर्मीहरू निकाल्न सफल भएका छौँ। त्यसको आजको दिन चाहिँ सबभन्दा ठुलो छ, किनभने आज हामी वार्षिक उत्सव मनाउन गइरहेछौँ। आजको वार्षिक उत्सवको हाम्रो उद्देश्य भनेको यो एउटा वार्षिक कार्यक्रम हो। नयाँ विद्यार्थीहरू जुन हाम्रोमा इनरोल भएको छ उहाँहरूलाई welcome गर्ने, जुन हाम्रो चाहिँ अघिल्लो वर्षमा चाहिँ हामीले भर्ना भएर अहिले फर्स्ट इयरमा पढ्दै गर्दैछ र हामीबाट थर्ड इयर पास गरेर पास आउट भइसकेपछि चिकित्सा शिक्षा आयोग र काउन्सिलबाट मान्य सर्टिफिकेट भइसकेका विद्यार्थीलाई हामी विदाई गर्ने र सँगसँगै हामी एनुअल डे मनाउने जुन कार्यक्रम आज राखेछौँ। यसको कार्यक्रममा सम्पूर्ण र हाम्रो निकायहरू, हामीसँग सम्बन्ध हस्पिटलहरू र हाम्रा अन्य चिकित्सा शिक्षा लगायत सम्पूर्ण सर म्यामहरूले जुन यसमा भाग लिनुभयो, विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो कार्यक्रमहरू र पर्फर्मेन्स देखाउनु भयो, त्यो एकदमै उत्साहपूर्वक र हाम्रो लागि एउटा भाइ बहिनीहरूले वार्षिक कार्यक्रममा देखाएको एउटा रोचक अभिन्न अङ्गको रूपमा हामी ल्याएका छौँ र आगामी दिनमा पनि उहाँहरूबाट हामी सहयोग पाउनेछौँ भन्ने अपेक्षासहित पुनः सम्पूर्ण भाइ बहिनीहरू र हाम्रा सम्पूर्ण निकायहरूलाई धन्यवाद दिँदै अब आउने नयाँ भर्नामा पनि हामीले भर्खरै एससी पास गरेका विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब आउनुहोस्, तपाईँहरूको ठाउँ भनेको एउटा प्राविधिक शिक्षा हो, रोजाइ प्राविधिक शिक्षा अन्तर्गत तपाईँको मेडिकल विषयका विषयहरू पढ्नुहोस्, आफ्नै हातमा सिप डेभलप गर्नुहोस् र 3 वर्षपछि तपाईँको जागिरको रोजगार हुने र जागिरको ग्यारेन्टी हुने विषयहरू पढेर आफ्नो भविष्यलाई उज्जवल बनाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
यहाँ प्रवेश गर्दा नै अनुशासन, समर्पण र सिकाइप्रतिको गहिरो लगाव महसुस गर्न सकिन्छ। यहाँ कक्षा कोठाहरू केवल पढाइका लागि सीमित छैनन्। यहाँ विचारहरू जन्मिन्छन्, बहसहरू हुन्छन्, विश्लेषण गरिन्छ र भविष्यका योजनाहरू तयार गरिन्छ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध केवल पाठ्यक्रममा आधारित हुँदैन, यो एक सहकार्य हो जहाँ अनुभव, जिज्ञासा र खोज सँगसँगै अघि बढ्छन्। यही सहकार्यले विद्यार्थीहरूलाई गहिरो रूपमा सिक्न र बुझ्न प्रेरित गर्छ।
यसमा हामीले विद्यार्थीहरूलाई कसरी धेरैभन्दा धेरै हामी पास गराउन सक्छौँ, यो राम्रो सिप दिन सक्छौँ भनेर प्रशिक्षकहरू पनि हाम्रा के अरे एक्सपिरियन्स छन् होइन। अनि हामीले विभिन्न हस्पिटलहरूमा चाहिँ फिल्डमा पनि राख्ने गरेका छौँ। त्यहाँ पनि के अरे बिरामीहरूको चाप पनि राम्रो हुने गरेको छ। विद्यार्थीहरूको त्यहाँबाट आउँदाखेरि राम्रो एक्सपिरियन्स, राम्रो हामीले सिक्न पायौँ भनेर हामीलाई भन्न आउँछन् विद्यार्थीहरू। त्यसले गर्दाखेरि हामीले एउटा दक्ष स्वास्थ्यकर्मी उत्पादन हुन चाहिँ हामीले सफल हुन सकेका छौँ र हाम्रो विद्यार्थीहरू अझै पनि अहिले पनि तपाईँको देशभन्दा बाहिर देशभित्र पनि सरकारी अथवा निजी क्षेत्रमा चाहिँ राम्रो काम गरिरहेको हामीले सुन्दाखेरि चाहिँ हामीले गर्व लागेको छ होइन। र अझै पनि हामीले यो कार्यमा चाहिँ के अरे विद्यार्थीहरूलाई अझैभन्दा अझै मिहिनेत गरेर एउटा दक्ष स्वास्थ्यकर्मी बनाउन सकौँ भनेर हामी लागि परेका छौँ।
यस संस्थाको शिक्षण प्रणालीको सबैभन्दा बलियो पक्ष हो व्यावहारिक अभ्यासमा दिइने जोड। विद्यार्थीहरूलाई विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूसँगको सहकार्य मार्फत इन्टर्नसिप, फिल्डवर्क र प्रत्यक्ष सेवा अनुभवको अवसर प्रदान गरिन्छ। यसले उनीहरूलाई वास्तविक जीवनका चुनौतीहरू बुझ्न र समाधान गर्न सक्षम बनाउँछ। यसरी सिकाइ केवल कक्षा कोठामा सीमित नरही वास्तविक जीवनसँग जोडिन्छ।
र यस संस्थाले सिटिभिटी अन्तर्गत 3 वर्ष डिप्लोमा कार्यक्रम सञ्चालन गर्दै आएको छ र यसमा विगतमा भन्दा अहिले सिटिभिटीको कार्यक्रम चाहिँ एउटा प्राविधिक धारबाट सञ्चालन भएको र स्वास्थ्यसँग सम्बन्धित भएको हुँदा हाम्रा जति पनि यस कलेजबाट पास आउट भएका विद्यार्थीहरू नेपाल लगायत विदेशमा समेत पनि एकदम राम्रोसँग कार्यहरू गर्दै जानुभएको छ। र हामी यो जुन जति हाम्रो यो यस संस्था कलेजबाट उत्पादन भएका जुन विद्यार्थीहरू छन्, जुन पास आउट भएर गएका प्राविधिक जनशक्तिहरू छन्, नेपालमा हामी जुन जुन ठाउँमा सरकारी अथवा निजी हस्पिटलमा हामी जाँदाखेरि पनि हाम्रा विद्यार्थीहरू हामीले पाउन सक्छौँ। त्यसको लागि हामी साह्रै नै गौरवान्वित छौँ। र हाम्रो यस कलेज चाहिँ नेपाल कोरिया टिमी अस्पताल अन्तर्गत चाहिँ एउटा सम्झौता गरेर हामीले सञ्चालन गरिरहेका छौँ। र 300 लगभग अहिले हाल 100 बेडमा सञ्चालित भए पनि यो 300 बेडमा सञ्चालन भएको हस्पिटल हुँदा र विद्यार्थीहरूलाई पठन पाठन र प्रयोगात्मक अभ्यास, क्लिनिकल प्र्याक्टिस गर्नको लागि एकदमै राम्रो हस्पिटल छ र हाम्रो कलेज यस्तै हिसाबले सञ्चालन भइरहेको छ। हाम्रो कलेज प्राविधिक जनशक्ति उत्पादन गर्ने एउटा रोजगारीमूलक कार्यक्रम र विद्यार्थीले पास आउट भएपछि फिल्डमा तुरुन्तै आफ्नो जब रिप्लेसमेन्ट गर्न सक्नुभएको हुँदा यो प्राविधिक शिक्षा एकदमै महत्त्वपूर्ण छ र विद्यार्थीहरूको अहिले धेरैभन्दा धेरै चाहना पनि जुन प्राविधिक विषयहरू नै अध्ययन गर्नको लागि देखिन्छ, जुन अरू अरू प्लस टूहरूतिर भन्दा साइन्सहरूभन्दा प्राविधिक विषय नै रोजेका छन्। किन भन्दा प्राविधिक विषय चाहिँ जब पास गरेर जाने बित्तिकै मार्केटमा देश तथा विदेशमा चाहिँ जब पाउने हुँदा यो एकदमै राम्रो एउटा अपर्च्युनिटी छ।
मैले जति प्लान गरेको विद्यार्थीहरूलाई राम्रो गर्नु जति चाहन्छु, त्यतिमा सबै हाम्रो चेयरम्यान सर, हाम्रो प्रिन्सिपल सर, हाम्रो डाइरेक्टर सरबाट हाम्रो एकदम धेरै इफर्ट छ। त्यसले गर्दा मैले आफ्नो स्टुडेन्टलाई राम्रो क्वालिटी अफ एजुकेसन प्रोभाइड गर्न सकिरहेको छु। र एज वेल एज हामीले सँगैसँगै हाम्रो के छ भने मैले ल्याएको टिचरहरूमा जति सब अनुभव टिचरहरू ल्याएको छु, जुन चाहिँ उहाँहरू के छ भने हाम्रो कुनै हस्पिटलमा काम गर्दै प्लस हाम्रो के हुन्छ भने यहाँ एज अ पार्ट टाइममा काम गर्नुहुन्छ। त्यसले गर्दा हाम्रो स्टुडेन्टलाई के बेनिफिट भएको छ भने अब तपाईँको उहाँले धेरै कुराहरू एज अ प्र्याक्टिकल नलेजहरू पनि सेयर गर्नुहुन्छ र पछि हाम्रो जुन इन्टर्नसिप हुन्छ 6 मन्थको लागि, त्यति बेला एकदम धेरै नै उहाँहरूलाई सजिलो हुन्छ। अर्को कुरा, म पनि यो ब्याकग्राउन्डको भएकोले गर्दा मैले आफ्नै पढ्ने बेलाकै कुरा सेयर गर्दाखेरि मैले धेरै नै डिफिकल्ट पाएको थिएँ, किनभने as a first year second year मलाई त्यस्तो किसिमको गाइड भएको थिएन। तर यो संस्थामा म आउँदाखेरि हाम्रो फ्याकल्टीको जुन कुरा गर्दाखेरि हाम्रो चेयरम्यान सरसँग, हाम्रो चेयरम्यान सरले, प्रिन्सिपल सरले र हाम्रो डाइरेक्टर सरहरूले एकदम इफेक्ट पुऱ्याएको छ। स्टुडेन्टलाई के गर्नुपर्छ र कहाँ राम्रो हुन्छ र क्वालिटी प्रोभाइडले जे जति गर्नुपर्छ हामी रेडी नै छौँ भनेर उहाँले चाहिँ अहिलेसम्म सबै हामीलाई प्रोभाइड गरेको छ। त्यसले गर्दा हाम्रो स्टुडेन्टहरू राम्रो राम्रो ठाउँमा पोस्टिङ गरिरहेको, जस्तै टेकु हस्पिटल भयो, त्यसपछि नेपाल कोरिया हस्पिटल भयो र हाम्रो प्लस हाम्रो सिलेबसमा नभएको कुराहरू पनि अलिकति बेसी कुराहरू मात्र भएको कारण पनि हामीले के हुन्छ भने एमआरआई, सिटी, अल्ट्रासाउन्ड र डेक्सा स्क्यान जुन चाहिने इइजीमा पनि हामीले पोस्टिङ राख्ने गरेका छौँ। र यसले गर्दा के हुन्छ भने यो रेडियोलोजी फिल्डमा हुने सबै कुराहरूलाई के हुन्छ भने उहाँहरूले सिकोस् र भोलिको दिनमा राम्रो क्वालिटी हाम्रो के हुन्छ भने पेसेन्टलाई क्वालिटी हाम्रो सेवा दियोस् भनेर मेरो चाहना हो। र त्यसले गर्दा मलाई यो संस्थाबाट म धेरै नै खुसी छु र म सबै भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आउँ त यो जुन वर्षहरू म के भन्नु छ, तपाईँहरू फर्स्टमा हाम्रो नेसनल हेल्थ फाउन्डेसन र बागलुङ इन्स्टिट्युट नै चुज गर्नुहोस्। किनभने हरेक कुरामा किन हुन्छ, किनकि तपाईँको यहाँ हामीले एकदम राम्रो ठाउँमा हामीले पोस्टिङ गराउँछौँ र हाम्रो के हुन्छ भने टिचरहरू एकदम अनुभव टिचरहरू हाम्रो छन्, जो उहाँहरू जुन कि सरकारी देखि लिएर प्राइभेटको राम्रो राम्रो संस्थाहरूमा छ। त्यसले गर्दा भोलिको हजुरको फ्युचरहरू धेरै नै राम्रो हुन्छ।
प्रविधिको विकाससँगै शिक्षण प्रणाली पनि परिवर्तन भइरहेको छ र यस संस्थाले त्यसलाई आत्मसात गर्दै डिजिटल कक्षा, आधुनिक पुस्तकालय र अनुसन्धानका लागि आवश्यक स्रोतहरू उपलब्ध गराएको छ। यसले विद्यार्थीहरूलाई विश्वस्तरीय ज्ञानसँग जोड्ने मार्ग खोलिदिएको छ। यहाँ अध्ययन गर्ने विद्यार्थीहरू केवल पाठ्यक्रम पुरा गर्दैनन्, उनीहरू अनुसन्धान गर्छन्, नयाँ कुरा सिक्छन् र आफूलाई निरन्तर विकास गर्दछन्।
एसिए भनेकै अतिरिक्त क्रियाकलाप हो, जसमा विद्यार्थीहरूको पढाइका साथसाथै अरू प्र्याक्टिकलहरू गराउने, इनरोल भएदेखि नै उनीहरूलाई कसरी आबद्ध गर्न सकिन्छ, जुनमा प्रयोगात्मक र सिपमूलकमा उनीहरूको विकास होस् भनेर त्यसमा हामी कलेजले पुरै ध्यान दिएको छ, जसले गर्दा कि विद्यार्थीहरूको फिल्ड ट्रिप हुन्छ र अनेक ठाउँमा भ्रमण, शैक्षिक भ्रमणहरू गराएर उनीहरूको फार्मेसीमा फ्याक्ट्री भिजिट भयो, एचएको water purification plus botanical garden trip हुन्छ, कम्युनिटी भिजिट हुन्छ। यो सबै हेरेर उनीहरूको विकासमा, सिपमूलक विकासमा सहयोग गरिरहेको जस्तो लाग्छ मलाई।
हाम्रो यो संस्थामा चाहिँ डिप्लोमा लेभलमा चारवटा फ्याकल्टीहरू छन्, radiography, lab technician, D pharmacy र हेल्थ असिस्टेन्ट। त्यो मध्ये ल्याबको चाहिँ कोअर्डिनेटर हुँ म, विगत 2 वर्षदेखि यहाँ कार्यरत छु। हाम्रो ल्याबको चाहिँ 3 वर्षको कोर्स हो यो। हुन त यो सबै चारैवटा फ्याकल्टीको चाहिँ 3 वर्षै हो होइन। अनि 3 वर्षमा फर्स्ट इयर चाहिँ पहिलो वर्ष चाहिँ सबैले पढ्नुपर्ने बेसिक लेभलको सबैको बेसिक साइन्स नै पढ्नुपर्ने हो। अनि सेकेन्ड इयर गएपछि चाहिँ अब आफूले कुन फ्याकल्टी चुज गरे हो त्यसै अनुसार त्यसैसँग सम्बन्धित कुराहरू पढ्नुपर्ने हुन्छ। अब हाम्रो यो ल्याबको भएको भएर चाहिँ ल्याब सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ ल्याब सम्बन्धी सम्पूर्ण हाम्रो पढाइहरू हुन्छ। सेकेन्ड इयरमा हाम्रो 6वटा सब्जेक्ट हुन्छ भने थर्ड इयरमा 3टा सब्जेक्ट छ। अनि मेनली हामीले यो सेकेन्ड इयर थर्ड इयर राम्रोसँग अध्ययन गर्नुपर्ने। अनि थर्ड इयरमा गएर चाहिँ उनीहरूको 6 महिनाको पोस्टिङ चाहिँ हामीले गराउने गरेका छौँ। अब विभिन्न हस्पिटलहरूमा चाहिँ पोस्टिङ हुन्छ, जस्तै हाम्रो भक्तपुरमै छ क्यान्सर, भक्तपुर क्यान्सर हस्पिटलमा हाम्रो हुन्छ। त्यस्तै गरेर भक्तपुर ब्लड ब्याङ्कमा पनि हाम्रो छ, त्यहाँ पनि हामीले 15 दिनको गराउँछौँ। टेकुमा पनि छ र हाम्रो मध्य पृथ्वीमा अवस्थित कोरियन हस्पिटलमा पनि हामीले पोस्टिङ गराउँछौँ विद्यार्थीहरूलाई। सबै हाम्रो चारैवटा हस्पिटलहरूमा हामीले चाहिँ विद्यार्थीहरूलाई घुमाएर 6 महिनाको चाहिँ एकदम फ्रुटफुल पोस्टिङ चाहिँ हामीले गराइरहेका छौँ।
र उनीहरूले त्यो एकदम उनीहरूको त्यो हस्पिटलमा उनीहरूले एकदम राम्रोसँग चाहिँ सिन्सियर भएर एकदम इन्ट्रेस्ट भएर चाहिँ काम गर्नुपर्छ होइन। काम गर्दाखेरि उनीहरूले एकदम राम्रो ल्याब सम्बन्धी सम्पूर्ण टेस्टहरू सिपहरू सिक्नेछन्। उनीहरूले त्यो बेलामा राम्रोसँग सिक्दाखेरि पछि उनीहरूले आफ्नो कार्यक्षेत्रमा जाँदाखेरि पनि आफ्नो दक्षता उनीहरूले देखाउन सक्छन् होइन, उनीहरू पर्फेक्ट हुन्छन् र पछि उनीहरूले आफ्नो कार्यक्षेत्रमा राम्रोसँग प्रस्तुत गर्न सक्छन् होइन। एकदम सिपमूलक यो सिटिभिटी अन्तर्गत उहाँहरूले चाहिँ दिनुभएको प्रोग्राममा सिपमूलक कार्यक्रम हो। एकदम सिपहरू एकदम सिक्न सकिन्छ र पछि भविष्य पनि सुनिश्चित गर्न सकिन्छ।
फार्मेसी हाम्रो एउटा यस्तो सब्जेक्ट हो जहाँ हामीले औषधिहरूको बारेमा त्यसको dispensing, packaging, storage, management, temperature कसरी हामीले कुन कुन कन्डिसनमा त्यसलाई राखेर राख्न सक्छौँ र यसमा हामीले चाहिँ कसरी त्यो ड्रगको हाम्रो बडीमा के के एक्सन छ, मेकानिजम अफ एक्सन, त्यसको साइड इफेक्ट, हरेक कुरा हामीले यसमा सिक्छौँ। सेकेन्ड इयरमा हामीले स्टुडेन्ट्सहरूलाई हाम्रो एउटा फार्माकोग्नोसी भन्ने सब्जेक्ट हुन्छ जसमा हामीले हर्बल एन्ड आयुर्वेदिक ड्रग्सहरूको बारेमा पढ्छौँ, जुन हाम्रो वातावरणमै एभाइलेबल मेडिसिनहरू छन्, औषधिहरू छन्, त्यसको हामीले कुन पार्ट कसरी युज गर्ने, त्यसको रुट युज गर्ने कि ब्रान्च युज गर्ने कि रेजिन्स युज गर्ने, के गर्ने भनेर हामीले पढ्छौँ। त्यो सब्जेक्टको बारेमा हामीले स्टुडेन्ट्सहरूलाई सेकेन्ड इयरमा एक हप्ताको भिजिट टुर पनि लग्छौँ, विभिन्न विभिन्न ठाउँमा हामीले लग्छौँ। जस्तै हामीले गत वर्ष हामीले स्टुडेन्ट्सहरूलाई दामन बोटानिकल गार्डन लग्यौँ, दामनमा जुन छ नि हाम्रो माउन्टेन बोटानिकल गार्डन त्यहाँ लग्यौँ, तिस्टुङको लग्यौँ बोटानिकल गार्डन, त्यसपछि हेटौडाको बोटानिकल गार्डन लग्यौँ, जहाँ विभिन्न प्रकारका क्लाइमेटिक कन्डिसनमा पनि स्टोरेज गरेको प्लान्ट्सहरू छ, त्यसको मेडिसिनल युजहरू कसरी छ, कसरी कसरी प्लान्टलाई हामीले स्टोर गर्न सक्छौँ त्यहाँ लग्यौँ। त्यसपछि हामीले स्टुडेन्ट्सहरूलाई गोर्खा पनि लग्यौँ। गोर्खामा हाम्रो आयुर्वेदिक इन्डस्ट्री छ, कसरी हामीले आयुर्वेदिक फर्मुलेसन गरेर च्यवनप्रास, चूर्ण, वट्टीहरू बनाउने, त्यो सबै हामीले स्टुडेन्ट्सहरूलाई सेकेन्ड इयरमा सिकाउँछौँ। थर्ड इयरमा पुग्दा पनि तिनीहरूलाई त्यही बेस सेकेन्ड इयरकै कोर्सको पार्ट टूहरू हुन्छ थर्ड इयरमा। त्यसमा हामीले स्टुडेन्ट्सहरूलाई ट्याब्लेट कसरी बनाउने भनेर मेन प्र्याक्टिकलमा हाम्रो फोकस हुन्छ कि स्टुडेन्ट्सहरूले जति प्र्याक्टिकल गर्छन् त्यति तिनीहरूको हातमा सिप आउँछ, त्यति तिनीहरूले आफै बुझ्छन् कि कसरी यिनीहरूले अगाडि के गर्ने हो भनेर। अगाडि यिनीहरूलाई इन्डस्ट्रीहरूमा पनि जान पर्छ, त्यसमा कसरी इन्डस्ट्रीको QC department, QA department, R&D अनि प्रोडक्सन डिपार्टमेन्ट कसरी कसरी कहाँ कहाँ के के काम गर्छ, सक्दो हाम्रो प्रयास हुन्छ कि हामीले स्टुडेन्ट्सहरूलाई एकचोटि सबै फ्याकल्टीहरू भिजिट गराउँ, देखाउँ, तिनीहरूलाई अलिक आइडिया होस् ताकि तिनीहरूले पछि इन्डस्ट्रीहरूमा गएपछि तिनीहरूलाई धेरै गाह्रो नहोस्। अनि थर्ड इयरमा हामीले स्टुडेन्ट्सहरूलाई डेढदेखि 2 महिनाको फिल्ड भिजिटमा पठाउँछौँ। हाम्रो नेपाल कोरिया ठिमी हस्पिटलसँग एसोसिएटेडको त्यहाँको हस्पिटल फार्मेसी, त्यहाँ तिनीहरूको लागि हामीले पोस्टिङ गर्छौँ। त्यसपछि हाम्रो कम्युनिटीको फार्मेसीहरूमा पनि हामीले तिनीहरूलाई थर्ड इयरमा पठाउँछौँ। जति जति तिनीहरू फिल्ड भिजिटमा जान्छन् त्यति नै तिनीहरूलाई हरेक कुराको, हरेक डिजिजको, हरेक बिरामीहरूको केस स्टडीको बारेमा थाहा हुन्छ, कसरी कसरी कुन कुन स्टेजमा हामीले स्टुडेन्टहरूलाई मेडिसिन दिने हो, कस्तो स्टेजको मेडिसिन दिने हो भनेर हरेक कुराको तिनीहरूले थाहा पाउँछन्। त्यसको साइड इफेक्टदेखि लिएर कन्ट्राइन्डिकेसनदेखि लिएर हरेक कुरा तिनीहरूले थाहा पाउँछन् थर्ड इयरमा।
शैक्षिक गतिविधिहरूसँगै संस्थाले आफ्ना उपलब्धि र यात्रालाई विभिन्न कार्यक्रम मार्फत अभिव्यक्त गर्ने परम्परा पनि निर्माण गरेको छ। हालै सम्पन्न दशौं वार्षिक उत्सव तथा यात्राको एक महत्त्वपूर्ण अध्यायका रूपमा स्थापित भएको छ। यो कार्यक्रम केवल उत्सव मात्र थिएन, यो संस्थाले हासिल गरेका उपलब्धिहरूको प्रतिबिम्ब थियो। वर्षभरिका शैक्षिक, प्राविधिक तथा सामाजिक गतिविधिहरूलाई एकै मञ्चमा प्रस्तुत गर्ने अवसरका रूपमा यो कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको माहौल उत्साह, ऊर्जा र गर्वले भरिएको थियो। विद्यार्थीहरूले आफ्नो प्रतिभा, सृजनशीलता र आत्मविश्वासलाई विभिन्न प्रस्तुति मार्फत अभिव्यक्त गरेका थिए।
नेसनल हेल्थ फाउन्डेसन कोटेश्वर 32बाट HA PCL in general medicine यानि कि HA यही कलेजबाटै पढेको छु। यो चाहिँ कलेज चाहिँ एकदम राम्रो लाग्यो, किनभने यहाँको टिचरहरू चाहिँ एकदम स्किल टिचरहरू हुनुहुन्छ, राम्ररी पढाउनुहुन्छ र त्यही सिलसिलामा मैले पनि त्यो अनुसार पढ्दै जाँदाखेरि थर्ड इयरमा चाहिँ 93.39%ले चाहिँ टप गर्न सफल भएको छु। र यो कलेज चाहिँ मलाई पोस्टिङको हिसाबले पनि हाम्रो जुन हस्पिटलमा यो कलेजले पोस्टिङ दिनुहुन्छ, त्यो कलेज पनि हस्पिटल पनि एकदम राम्रो स्किलहरू सिकाउनुहुन्छ। अनि त्यहाँ चाहिँ स्किलहरू सिकाउँदाखेरि आफूले पनि अलि राम्ररी सिकेर अनि त्यो युटिलाइज गर्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यो पोस्टिङमा चाहिँ मैले राम्ररी सिकेँ, सबै स्किलहरू राम्ररी सिकेँ। अनि त्यसपछि चाहिँ मेरो लाइसेन्स चाहिँ पास हुने बित्तिकै मैले अनि के भन्छ बिपी नेत्र प्रतिष्ठान यानि कि लोकेन्थलीमा जागिर पाएँ। अनि त्यसपछि चाहिँ म आउँदो भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि यो कलेज एकदम राम्रो छ, यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ, यहाँको टिचर एकदम बेस्टभन्दा बेस्ट क्वालिटीको एजुकेसन प्रोभाइड गर्नुहुन्छ। सो आउँदो चाहिँ शैक्षिक सत्र 2083-84 देखि हजुरहरू चाहिँ एडमिसन गराउनुहोस्, एकदम राम्रो छ, केही गाह्रो हुँदैन, यहाँ पढेपछि एकदम राम्ररी पास गर्न सक्छ है।
सांस्कृतिक कार्यक्रम, नृत्य, सङ्गीत र अनुभव आदान प्रदानले सिकाइ र यात्रालाई झल्काइरहेको थियो। यस अवसरमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। दशौं वार्षिक उत्सवले विगतको उपलब्धिलाई सम्मान गर्दै भविष्यतर्फ अझ दृढ कदम चाल्ने प्रेरणा दिएको छ। यसले संस्थाको निरन्तर प्रगति, प्रतिबद्धता र गुणस्तरीय शिक्षाप्रतिको समर्पणलाई स्पष्ट रूपमा उजागर गरेको छ। यो उत्सव केवल एक दिनको कार्यक्रम नभई सम्पूर्ण संस्थाको यात्रा, अनुभव र उपलब्धिको सजीव प्रतिबिम्बका रूपमा स्थापित भएको छ।
यो पारामेडिकल कलेज हो। पारामेडिक्स मिन्स नै के हुन्छ भने हाम्रो मेडिकल साइन्सको सबभन्दा नजिक काम गर्ने हाम्रो विद्यार्थीहरूले काम गर्नुहुन्छ। त्यही भएर उहाँहरूको चाहिँ जुन कार्यदक्षता हुन्छ त्यो कार्यदक्षताको अनुसार नै त्यसको डायग्नोसिस गर्न सजिलो हुन्छ। फर इक्जाम्पल, एक्सरे गर्नको लागि एक्सरेको जुन म्यान पावर छ, एक्सरे राम्रो गर्यो भने त्यसलाई चाहिँ प्रोपर डायग्नोसिस हामीले गर्न सक्छौँ भने ल्याबको पनि त्यस्तै हो। ल्याबको रिपोर्ट अनुसार नै हाम्रो फिजिसियनहरूले उहाँको चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ भने फार्मेसीले पनि आफ्नो प्रोपर मेडिकेसनहरू जुन फिजिसियनले प्रिस्क्राइब गर्नुहुन्छ प्रोपर दिनुभयो भने पनि यसमा चाहिँ हाम्रो बिरामीहरूलाई सजिलो हुन्छ। यही सन्दर्भमा हाम्रो नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले यो नेसनल हेल्थ फाउन्डेसनसँग सहकार्य गरेर अगाडि बढ्दै गइरहेको छ। त्यहाँका जति पनि विद्यार्थी यहाँबाट जानुहुन्छ त्यसलाई चाहिँ कसरी दक्ष बनाउने भनेर हाम्रो सोच हुन्छ। हाम्रो म्यान पावरहरूले उहाँहरू त्यसरी दक्ष बनाएर एउटा कमिटीदेखि लिएर ठुलो ठुलो हस्पिटलमा सजिलोसँग कार्य गरोस् भनेर हामीहरू चाहिँ त्यही अनुसार उहाँहरूले चाहिँ ट्रेन गर्छौँ। अन्तमा के भन्न चाहन्छु भने जुन तरिकाले चाहिँ नेसनल हेल्थ फाउन्डेसन अगाडि बढ्दै गइरहेको छ, झन् योभन्दा पनि एउटा व्यवस्थित रूपमा अगाडि बढोस् भन्ने कामनासहित धेरै धेरै शुभकामना दिन चाहन्छु।
यस संस्थाको अर्को महत्त्वपूर्ण पक्ष भनेको समाजप्रतिको जिम्मेवारी हो। निशुल्क स्वास्थ्य शिविरहरू, जनचेतनामूलक कार्यक्रमहरू र समुदायसँगको सहकार्य मार्फत यसले आफ्नो सामाजिक दायित्व पूरा गर्दै आएको छ। यसले विद्यार्थीहरूलाई पनि समाजप्रति संवेदनशील र उत्तरदायी बन्न सिकाउँछ।
तिमीले मलाई माया दियौ, म पनि तिमीलाई माया दिन्छु। मिलेर पन्छौला सबै बाधा, मिलेर पन्छौला सबै बाधा, दुःख सुख आधा आधा, दुःख सुख आधा आधा। तिमीले मलाई माया दियौ, म पनि तिमीलाई माया दिन्छु। तिमी मेरो
आजको प्रतिस्पर्धात्मक विश्वमा यस्तो संस्था जहाँ शिक्षा व्यवहारसँग जोडिन्छ, जहाँ सिपलाई प्राथमिकता दिइन्छ र जहाँ सेवा भावलाई केन्द्रमा राखिन्छ, त्यो वास्तवमै भविष्य निर्माणको आधार बन्न सक्छ। नेसनल हेल्थ फाउन्डेसन एक कलेज मात्र होइन, यो एक निरन्तर यात्रा हो। ज्ञान, सिप र सेवाको उज्यालो फैलाउँदै र हजारौं युवाहरूको भविष्यलाई दिशा दिँदै एक सशक्त, सक्षम र जिम्मेवार समाज निर्माणतर्फ अघि बढिरहोस्, हाम्रो पनि शुभकामना।